21 गते बिहानै उठेर नुहाई धुवाई गरेर तीर्थ व्रत हिँडे झैँ सबैजनाले त्यो दिन मतपत्र हेर्दै गर्दाखेरि त्यहाँ मतपत्रमा कङ्ग्रेस, एमाले, माओवादी, राजसभाको चुनाव चिन्ह होइन, त्यो मतपत्रमा मरेर गएका जेन्जीको फोटो र अहिले हुर्किँदै गरेका यी बच्चाका, यी सन्ततिका भाग्य र भविष्य सम्झेर एकचोटि तपाईँ घन्टी बजाउन तयार हुनुहोस्। हामी यिनको 12 बजाएर फर्केर आउँछौँ, तर बजाउन चाहिँ तपाईँहरू सबै तयार हुनुहोस्। तपाईँलाई बजाउन भन्न पाउनु हुँदैन, अहिले तपाईँलाई बजाउनै पर्छ, तपाईँले हाल्नै पर्छ। तपाईँ कि रामको पक्षमा उभिनुहोस् कि रावणको पक्षमा उभिनुहोस्, कि सत्यको पक्षमा उभिनुहोस् कि असत्यको पक्षमा उभिनुहोस्। हामीले गलत गरेका छौँ भने हामीलाई जुत्ताको माला लाएर पठाउनुहोस्, हामीले गलत गरेका छौँ भने कालो मोसो लाएर पठाउनुहोस्, हामीले गलत गरेका छौँ भने ढुङ्गा हानेर पठाउनुहोस्, हामी तयार छौँ। तर हामीले सत्य गर्दै गर्दा एकचोटि जनताले कुरा बुझ्नै पर्छ, जनता उठ्नै पर्छ, जनता जाग्नै पर्छ। एकचोटि तपाईँ घन्टी बजाउन तयार हुनुहोस्। तर तपाईँको क्षेत्रबाट जितेर गएको सांसद अरू जस्तो छेउमा जाने, कोरम पुर्याउने, ताली पड्काउने, बदम पड्काउने सांसद होइन। यो सांसद तपाईँको क्षेत्रबाट जितेर गएको सांसद तपाईँले जिताए पनि हराए पनि तपाईँलाई परेको प्रत्येक दुःखमा तपाईँको अगाडि सती साल जसरी हामी ठिङ्ग उभिन तयार छौँ। मरेको मान्छेको लागि त हात खुट्टामा नेल लगाएर काठमाडौँको बिच रोडमा वर्षौँ वर्ष सङ्घर्ष गरेर लडेर आइयो भने जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन। कसैले पनि सानो मन खिन्न मन गरेर ओठमुख सुकाएर नबस्नु होला। केही हुँदैछ, कोही आउँदैछ, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरा आउँदैछ, भाइ आउँदैछ, पिर नमान्नु होला। कसैले पनि सानो मन नगर्नु होला। हामीले चुनाव जिते पनि हारे पनि यो ठाउँको नेता हो, यो गाउँको नेता हो, यो देशको नेता हो। हामी तपाईँलाई परेको अन्याय र अत्याचारमा कोही आयो भनेर बजारमा पर्खिनु होला।